नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा अध्ययन युट्युब च्यानलमा। आज मिति 2081 साल असार 26 गते बुधबार। लोकसेवा परीक्षाको तयारीलाई लक्षित गर्दै हरेक बुधबार गोरखापत्रज्ञान सागरमा प्रकाशित हुने वस्तुगत प्रश्नोत्तर यस भिडियो मार्फत प्रस्तुत गरेको छु। हस्त सुरु गरौँ आजको सामग्रीबाट। आज प्रकाशित पहिलो प्रश्न रहेको छ, कोशी क्विन 2081 को उपाधि कसले पाइन्? उत्तर रहेको छ अञ्जनी जोशी। कोशी क्विनको first runner up Gangadevi Timilsina, second runner up Kamala Ghimire र थर्ड रनर अपको उपाधि कमला माया श्रेष्ठले प्राप्त गरे। बढ्दो सहरीकरणसँगै सहरका कौशीमा पनि तरकारी तथा फलफुल खेती प्रवर्धन गर्ने र कौशी खेती गरिरहेकालाई थप प्रोत्साहन गर्ने उद्देश्यका साथ निजी क्षेत्र कार्यक्रमको आयोजना गरिँदै आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सामुदायिक पुस्तकालय सङ्घको प्रथम बागमती प्रदेश सम्मेलन कहिले सम्पन्न भयो? उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असार 13 र 14 गते। सम्मेलनले 15 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सहयोग तथा नेपाल सामुदायिक पुस्तकालय सङ्घको आयोजनामा सम्मेलन भएको थियो यो। त्यस्तै अर्को प्रश्न रहेको छ, Canada Nepal mountain film festival 2024मा उत्कृष्ट अभिनेता अभिनेत्री को घोषित भए? अभिनेता प्रदीप खड्का फिल्म प्रेमगीत 3बाट, त्यस्तै अभिनेत्री भने मिरुना मगर भइन्, उनी जारी फिल्मबाट थिइन्। त्यस्तै उत्कृष्ट निर्देशक फिचर फिल्म भन्ने सन्तोष सेन र स्वर्गीय चेतन गुरुङ भए। त्यस्तै उत्कृष्ट माउन्टेन फिल्म भनेको प्रेमगीत 3 भयो। उत्कृष्ट टुरिज्म फिल्म मन्त्र भयो। उत्कृष्ट जुरी अवार्ड विच्छेदले पाएको थियो। त्यस्तै उत्कृष्ट कल्चरल फिल्म भनेर जारीले पाएको थियो। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिल्म भनेर Love Lost and Found Canada. त्यस्तै बेस्ट फिचर फिल्म नेपाल भनेको बुलाकीले पाएको थियो। दुई दिने महोत्सवमा नेपालसहित अमेरिका, क्यानाडा, भारत, बङ्गलादेश गरी 5 देशका चलचित्र सहभागी गराइएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, खोटाङ पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2081 साल असारको 18 गते। जिल्लास्थित 10वटै स्थानीय तहले पूर्ण खोप सुनिश्चित तथा दिगोपन घोषणा गरेपछि सो घोषणा गरिएको हो। त्यस्तै कोशी प्रदेशको 14 जिल्लामध्ये खोटाङ पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा हुनेमा चौथो बनेको छ। हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुने राजनीतिक कर्मी को हुन्? उत्तर रहेको छ सर कियर स्टार्मर। उनी सन् 2024 जुलाई 5मा नियुक्ति भएका थिए। लेबर पार्टीका नेता स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्किएको छ। बेलायतमा जुलाई 4मा सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै 412 स्थानमा जितेर सत्तामा पुगेको थियो। विगत 14 वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले केवल 121 सिट मात्र जित्न सक्यो। त्यस्तै 650 सदस्य रहेको बेलायती संसद हाउस अफ कमन्समा बहुमतका लागि 326 सिट आवश्यक पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन्? उत्तर रहेको छ मुसुद फेजेस्कयनले 1 करोड 60 लाखभन्दा बढी मत ल्याए भने उनको प्रतिद्वन्द्वी अल्ट्रा कन्जर्भेटिभका सईद जलिलीले 1 करोड 3 लाख मत मात्र प्राप्त गरे। निर्वाचनमा 39.8% मतदान भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतमा एक धार्मिक मेलामा भएको भागदौडमा 121 भन्दा बढी मानिसको ज्यान जाने गरी दुःखद घटना कहिले भएको थियो? सन् 2024 जुलाई 2 मा भएको। त्यस्तै 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? होन्डुरस, सन् 2024 जुलाई। मानव भूगोलका पिता भनी कसलाई चिनिन्छ? फ्रेडरिक रुट्जेल। खासमा भूगोललाई दुई प्रकारमा विभाजन गरिन्छ, एउटा हो भौतिक भूगोल र अर्को हो मानव भूगोल, र मानव भूगोलका पिता भनेका फ्रेडरिक रुट्जेल। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिले भयो? विक्रम सम्वत 2069 सालमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? उत्तर रहेको छ बारबाडोस। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको पिस बिल्डिङ्स कमिसन PBC मा नेपाल कति अवधिका लागि चयन भएको छ? उत्तर रहेको छ 2 वर्षका लागि। नेपाल सन् 2023 जनवरीदेखि लागू हुने गरी 2 वर्षका लागि PBC को सदस्यमा निर्वाचित भएको छ। PBC मा नेपालसहित भारत, बङ्गलादेश, इथियोपिया र रुवान्डा पनि सदस्य निर्वाचित भएका छन्। राष्ट्रसङ्घीय मिसनमा सबैभन्दा धेरै सैनिक र प्रहरी पठाउने देशको सूचीबाट नेपाल PBC मा निर्वाचित भएको हो। शान्ति स्थापना मिसनमा सबैभन्दा धेरै सुरक्षाकर्मी पठाउने 10 मुलुकमध्येबाट PBC मा 5 मुलुक सदस्य हुने प्रावधान रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साल मङ्सिर 1 गतेदेखि। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारद्वारा नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेज रूपमा कहिले सार्वजनिक गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2077 साल मङ्सिर 21 गते। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? उत्तर रहेको छ सन् 1975मा। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। यसको प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ। विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? अमेरिकाद्वारा क्युबामाथि लगाइएको झन्डै 5.5 दशक सन् 1961देखि 2015सम्मको लामो नाकाबन्दी रहेको छ। त्यस्तै पहिलोपटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हो? उत्तर रहेको छ कारेल क्यापेक, चेक नागरिक, सन् 1921। रोबोट शब्दको उत्पत्ति रोबोटा अथवा चेक शब्दबाट भएको हो, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुन्छ। रोबोटको पुरा रूप random optical binary oscillating technology रहेको छ। पहिलो ह्युमनोइड रोबोट एरिक युके सन् 1928 हो। फादर अफ रोबोटिक्स भनी एन्जेल बर्गेजलाई चिनिन्छ। नागरिकता प्राप्त गर्ने पहिलो रोबोटको नाम सोफिया, साउदी अरब, सन् 2018 अक्टोबर 25 हो। सोफिया रोबोटको डिजाइन ह्यान्सन रोबोटिक्सले गरेको हुन्। यो अर्को प्रश्न रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको? उत्तर रहेको छ सन् 2021 जनवरी 22देखि। संयुक्त राष्ट्रसङ्घद्वारा यो सन्धि सन् 2017मा अनुमोदन गरिएको हो। यस सन्धिमा 120 भन्दा बढी मुलुकको समर्थन जनाएका छन्। नेपालका तर्फबाट सन् 2017मा यस सन्धिमा हस्ताक्षर भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वको पहिलो कम्पनी कुन हो? उत्तर रहेको छ मोटोरोला, जुन चाहिँ अमेरिकन कम्पनी हो। उसले मोबाइलको उत्पादन चाहिँ सन् 1973 अप्रिलबाट सुरु गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको बढ्दो तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा तल राख्ने गरी वृक्षारोपण, वनजङ्गलको संरक्षण एवं हरियाली वृद्धि जस्ता कार्यक्रम सञ्चालन गर्ने उद्देश्यका साथ हरित जलवायु कोषको स्थापना कहिले भएको? सन् 2010। यसको प्रधान कार्यालय भने दक्षिण कोरियामा रहेको छ।
त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यले साथ सञ्चालनमा ल्याएको पोर्टल? उत्तर रहेको छ नेपाल ट्रेड। त्यस्तै अर्को प्रश्न रहेको छ, एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो bank Himalayan bank. Internet banking सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुमारी ब्याङ्क। रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क एसबिआई ब्याङ्क। क्युआर प्रयोगमा ल्याउने पहिलो bank Nabil bank. Multi currency card प्रयोगमा ल्याउने पहिलो ब्याङ्क सेन्चुरी ब्याङ्क। धेरै गजुर भएको मन्दिर पाटन मन्दिर हो भने गजुर नै नभएको मन्दिर अशोक विनायक। सोइपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? बझाङ जिल्ला। त्यस्तै आज गोरखापत्रज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको अन्तिम प्रश्न रहेको छ, तनहुँका अन्तिम राजा हरको कुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा? उत्तर रहेको छ पृथ्वीपाल सेन। हस् त, धन्यवाद।